नमस्ते सेवा सबैजनालाई र सबैजना welcome back to my YouTube channel once again है। र यो हात चाहिँ अलिकति काटेको कारणले गर्दा मिनट लाग्छु। ह्याप्पी इन्डिपेन्डेन्स डे है। र आजको राइडमा चाहिँ प्लान चाहिँ भएको छैन त्यस्तो कहाँ जाने है। र यहाँ मेरो बाइक केटाहरू चाहिँ मेरो बाइक है, यहाँ निखिलको, यहाँ पर किस्मतको केटाहरूको। सो यहाँ झन्डा चाहिँ अलिकति मैला भएको छ है, अघि जुन बाटोमा अहिले पहिरो गइरहेको रहेछ है। र जहाँ जहाँ पानी पर्दैन त्यहाँ चाहिँ म खिच्छु है। सो अब एकैचोटि माथि गएर भेटौँ कहाँ कहाँ हुन्छ। जम्मै केटाहरू आइसक्यो है, अब यहाँबाट मुभ हुनु आँटेको पर छ केटाहरू चाहिँ। सो अब सानो सानो क्लिप हेर्नु होला बाटोमा होइन, र जहाँ एकदम छ्याङ्गै छ त्यहाँदेखि मात्रै गर्छु म। So let's go. So यता चाहिँ तपाईँको अहिले अघि चाहिँ किन घरबाट गरिनँ भन्दाखेरि एकदम बाटो त अहिले है पुरा हिजो बेलुकाको पानीले पुरा पहिरो झरेछ र हिलो हिलो छ बाटो पनि। र सो बिस्तारै जाने केटाहरू हिँड्ने अगाडि चाहिँ, सो बिस्तारै नै जाने हो। हिजोको पानीले एकदम चिप्लो बनाएछ रोड चाहिँ, र एक दुई ठाउँ चाहिँ डिजास्टर पनि भएको छ, ल्यान्डस्लाइड भएको छ मेन रोडमा चाहिँ। होप म आजको राइड चाहिँ राम्रै होस् है, र त्यस्तो केही नहोस्। सो केटाहरू अलिक उयो छ है, सो let's go. र केटाहरूले चाहिँ निकै डर नै उडाउँछ स्कुटी। मेरो चाहिँ अलिकति झन्डा मिलेको थिएन है, त्यो कारणले गर्दा चाहिँ बनाउनु बसेँ। र फेरि पनि सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे होइन। र होप आज कहाँसम्म हुन्छ राइड। सो प्लान त भएको छैन है, अचानक प्लान गरेर चाहिँ हिँडेको। हाम्रो टार्गेट चाहिँ तपाईँको तारेभिर हो, सिक्किम साइड। Let's see के हुन्छ बाटोमा होइन। र बन्द छ भने चाहिँ जाँदैनौँ हामीहरू, र बन्द भयो भने चाहिँ हामी 360 हान्ने ट्राई गर्छौँ है सिलगढीबाट घुमेर। सो त्यही हो। र आज एकदमै बिस्तारै कुदाउनुपर्छ है, किनभने गाडी धेर हुन्छ नि त आज चाहिँ। सो केटाहरू पनि भेट्यो अब चाहिँ। र अहिले चाहिँ फिलहाल तपाईँको सिमाना आइपुग्यो है, र यतापट्टि चाहिँ धुम्मा नै रहेछ। होप आज पानी चाहिँ नपरोस्, धुम्मा भयो। अब झन्डा त मैलै भयो, ज्यादा ठुलो भयो है पछि। सो अब जहाँ क्लियर क्लियर हुन्छ म त्यहाँ मात्रै बनाउँछु भिडियो है, चाँडैपट्टि चाहिँ बनाउँदिनँ। अब धुम्मामा त के हेर्नुहुन्छ है। र झन्डाको चाहिँ मैले ठुलो हालेको थिएँ है पछिपट्टि, र रियाक्सन चाहिँ तपाईँको बबाल बबाल आउँदैछ है। मैले क्याप्चर गर्नु चाहिँ पाएको छुइनँ त्यस्तो, अनि मैले अहिले मोबाइलबाटै खिच्दैछु नि त मोटो यो सेटअप बनाएर। र अस्तिको साल पनि गएको थियौँ हामी राइड होइन, र त्यतिखेर चाहिँ थुप्रो थियो, यहाँ सुकेको धारो पनि हुनुहुन्थ्यो है। र त्यतिखेर चाहिँ हामी श्री खोला गएको थियौँ है। र तपाईँले हेर्नु भएको छैन भने you can go and visit, मेरो भिडियोमा च्यानलमा गएर हेर्नु सक्नुहुन्छ है। हामी चाहिँ श्री खोला गएको थियौँ र त्यतिखेर मजा आएको थियो ग्रुप राइड। त्यतिखेर त निकै थियो भनौँ न बाइक, मजा आएको थियो है। र आज चाहिँ मेन रोड हो, त्यो चाहिँ अब माने भन्ज्याङ उता हो नि त, त्यस्तो रिम्बिक साइडको चाहिँ मेन रोड भनौँ हामी त्यस्तो। अब त्यस्तो रोड चाहिँ एकदम डरलाग्दो थियो, आज चाहिँ मेन रोडै मेन रोड। सो होप ओह्रालो चाहिँ अब ल्यान्डस्लाइड नभएको होस् उता चाहिँ है। र पछाडि यतापट्टि पनि ल्यान्डस्लाइड भएको थिएछ, र मैले त्यो चाहिँ खिचिनँ किनभने त्यहाँतिर मैले सेटअप गरेको थिइनँ है, पानी परेकोले गर्दा। त्यही हो, सुकिया आइपुग्यो। यता चाहिँ घामै रहेछ है, दिन राम्रो रहेछ। हामी चाहिँ पानी पर्ला जस्तो सोचेको थियौँ, एकदम बबाल रहेछ दिन चाहिँ। र ओह्रालोपट्टि चाहिँ पानी छ, यता चाहिँ घामै रहेछ। झन्डा त मैला भएको, अब के गर्नु है, ज्यादा ठुलो भएछ भने टायरको हिलोले फ्याल्दाखेरि त झन् हिलो भएछ। भाइको रियाक्सन ओपी ओपी रियाक्सन। को जान्छ अरे? हाँ, को जान्छ अरे? ए जाउँ पर फर्क्यौँ, पर हिँड्न।
झन्डाको रियाक्सन त दामी आउँदैछ है। एकजना अङ्कलले चाहिँ यो हो नि त बाँडै भन्यो नि त, सही हो। र सुकियाबाट चाहिँ अहिले मुभ अन गऱ्यौँ हामीले है। र अगाडि एकजना साथीको चाहिँ हेलमेट थिएन, त्यहाँदेखि त्यो हेलमेट सेलमेटले गर्दा अलिक ढिलो भइहाल्यो। र हामी यहाँबाट चाहिँ सिधै जान्छौँ है। पेट्रोलहरू हिजो हालिसकेको, सो जमेको फुल नै छ। र यो सुकिया र घुमको बिचमा है, यो चाहिँ एकदम टुरिस्ट प्लेस चाहिँ फेमस भएको छ। जति छिटो पानी नपरी कभर गरेको राम्रो हो नि त बाटो। र पछि दुईजना हुनुहुन्छ एउटा स्कुटीमा। र अहिले हामी लेप्चा घाट आइपुग्यौँ सुकियापट्टिको यता चाहिँ एउटा टुरिस्ट प्लेस होइन, बस्ने ठाउँ एकदम बबाल हो यो चाहिँ, एकदम एकदम भिड नै हुन्छ यो ठाउँमा चाहिँ। अब घाम पनि लाग्ला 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 जस्तो हुँदैछ घरिघरि। हेभी रियाक्सन आएको थियो है, खिच्न पाइनँ। हल्का एकछिन हल्का हानिदिउँ होइन, चट्ट पारामा घुमसम्म हल्का। अहिले फिलहाल हामी आइपुग्यौँ घुम फाटक अन्त क्यान्टरले, त्यहीले गर्दा झन्डा धुनु पनि फेरि मैला भइहाल्छ है। होस् त्यो झन्डा त्यतिकै अहिले हिलो। र फिलहाल चाहिँ अहिले आइपुग्यौँ हामी चाहिँ घुम। घुमबाट सिधै अब उतापट्टि दार्जिलिङपट्टि नगएर होइन, उता सिलगढी जाने रोड, त्यहाँदेखि चाहिँ अलिक परबाट छुट्टिन्छ तपाईँको 6 माइल 3 माइल हुँदै जानुपर्छ है टुवर्ड्स सिक्किम। र एकैचोटि त्यो रोड चाहिँ तपाईँको तल टिस्टा साइड जोडेको छ, र त्यो ओह्रालो चाहिँ बिस्तारै जानुपर्छ किनभने एकदम डाउन छ नि त बाटो। जाउँ जाउँ सिधै। जाम भेटियो फेरि। यहाँ चाहिँ प्रायः जस्तो जामै हुन्छ यो बाटो चाहिँ है। र आज झन् जाम हुनु भने त्यस्तो जाम त भएको छैन तर पनि। र आज हामी टुवर्ड्स 3 माइल 6 माइल हुँदै जानुपर्छ है। यो तपाईँको सिधै गयो भने चाहिँ तपाईँको सिलगढी सोनादा जोरबङ्गला पुग्छ योबाट चाहिँ टुवर्ड्स स्ट्रेट। सिधै गयो भने चाहिँ तपाईँको सिलगढी पनि पुग्छ है, खरसाङ जाने बाटो। र हामी चाहिँ यबाट जान्छौँ। र यता पनि जाडो जाडो नै रहेछ, धुम्मा नै रहेछ है। यो त त्यसै पनि अब तपाईँको के भन्नु यस्तै नै हो दिन त यता त के हो। सो यहाँ चाहिँ केटाहरूले झन्डा किन्यो है निखिलले, अलिक ठुलो। त्यहाँदेखि फेरि मुभ अन भएको यहाँ घुमबाट। अब चाहिँ यो तपाईँको 3 माइल आइपुग्यो अहिले चाहिँ फिलहाल 20 किलोमिटर 6 माइल आइपुग्यो अब चाहिँ तपाईँको। यो चाहिँ तपाईँको 6 माइल चेकपोस्ट छ बाटो है। ओहो मामफुली, उता त धुमै धुम्मा देख्दैछ यहाँबाट, राम्रो होला दिन त। तपाईँको यहाँ चाहिँ मन्दिर छ है एकदम भिडमा।
सो त्यही हो, एकदम राम्रो अस्ति चाहिँ आज। अस्ति त यता साइड उयो लाग्थेन है खदा, दामी बनाएको रहेछ। सो यो चाहिँ गेट लामाहट्टाको, welcome to Lamahatta. यो चाहिँ टुरिस्ट प्लेस पनि हो तपाईँको है। यहाँ तल चाहिँ घुम्ने ठाउँ पनि छ हट्टाको, अब चाहिँ घुम्ने ठाउँ पनि आइपुग्यो है। यहाँ छ स्पोट चाहिँ, टुरिङ स्पोट चाहिँ। भिड हेर्नु होला आज एकदम पुरा आएको रहेछ घुम्नु। एउटा सर्ट सिनेमेटिक त पाउँदैन, ज्यादा खाएर होला। ओइ अलिक पानी they they, यो त पखालिन्छ होला हौ। कहाँ खानु? खाजा खासु के रहेछ?
लाङ्सा र चिकन रहेछ।
भातै खानु भनेको?
भोक लागेको थियो। तिमीहरू के खान्छ खाऊ न अन्त।
हजुर थुक्पा
म त खानु बित्तिकैमा हिँडेको।
भात त खाएर आएको नि त।
ए
यहाँ चाहिँ खाजा खानु रहेको छ है। कस्तो भातै नखाएको केटा, कस्तो भातै नखाएको
त्यही त केटाहरू भात खाएर आउनु।
खाजा खाँदैछौँ आएर है। सो अब एकछिनबाट चाहिँ मुभ हुनु यहाँबाट यसो खायो है, यहाँबाट मुभ हुनु आँटेको।
ल हामी चाहिँ यहाँ पेसोकदेखिको निक्लिरहेछौँ अहिले फिलहाल चाहिँ। खाना खानु बसेको थियो, भट्टै जाम भयो, हामी निक्लिरहेछौँ अहिले। हिँड्नु अहिले। यहीँ हो
बनाउँदै आएको मस्त ओह्रालो बाटो बनाउँदै आएको बस्ती छ है। सो यहाँ चाहिँ एकदम भिड छ है। यो चाहिँ तपाईँको हामी अघि खाजा खाएको त के हो त बिर्सेँ, अलिक तलबाट आएर चाहिँ तक्दा जस्तो लाग्यो, तक्दा तक्दा। सो भ्यू चाहिँ कपाल भएको छ है, घाम लागेर। सो घुम्न पनि पाएको छ हल्का। सो यो भ्यू चाहिँ तारेभिर जाने चाहिँ क्यान्सल भयो अहिले फिलहाल।
सालमा एकताल 15 अगस्तको दिन यस्तो यस्तो जग्गाहरू घुम्नु पाउँछ होइन। र यहाँ निखिल भाइको, ल निखिल लाग्दियो, लाग्यो। अगाडि जानु कि हामी अगाडि हिँड्नु? ल आइज।
सो अघि भर्खर मैले तपाईँको सिन देखाएको छ है, त्यो चाहिँ तपाईँको तक्दा क्यान्टिन जाने बाटो रहेछ। र अस्ति पनि आएको थियौँ पहिला नै है। र hope you enjoy the view त्यहाँको है। र आज चाहिँ तपाईँको फिलहाल मैले अघि नै भनिहालेँ है, र तारेभिर जाने चाहिँ क्यान्सल भयो, किनभने ढिलो पनि भयो। एक आज फेरि फिक्स छैन रहेछ नि त, मतलब खोलिन्छ कि खोलिँदैन 15 अगस्तले गर्दा। सो that's why र हामी चाहिँ एकदम 360 हान्ने चाहिँ ट्राई गर्दैछौँ होइन। र केटाहरू अगाडि गइसकेको छ।
360 मतलब अब अघि जहाँबाट अब घरबाट स्टार्ट गरेको छौँ त्यही हो सिलगढी, ए बागपुल हुँदै सिलगढी भएर चाहिँ निक्लिन्छौँ हामी मिरिक भएर। सो इन्जोय the view, अन्त इन्जोय the view है, एकदम त्यो इन्जोय the view मजाले इन्जोय गरिदिनु होला। र त्यो केटाहरू अगाडि हिँड्दैछ। ए जो सो यहाँको भ्यू चाहिँ एकदम बबाल देख्छ है। यो चाहिँ तपाईँको पेसोक ओह्रालो नै पर्छ। म त ब्रेक नखेला हिँड्ने बिस्तारै बरु भन्दा है। एकदम दामी छ यो सिन चाहिँ है, बबाल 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 छ सिन चाहिँ। खै दुई भाइ रोके केटाहरूले चाहिँ कहाँ रोक्यो? आम्बो आम्मा, ऊ माथि त कस्तो गरम भएको।
त्यही त ओह्रालो त खतरा है, आइदिएको खतरा।
कोत्रो कुदाएको त अहिले चाहिँ म त त्यही बेला पर्खिँदै थिएँ कि वाइ।
हामीलाई पर्खिएको तैँले चाहिँ, हामीलाई पर्खिएको थिएँ। ए म तेरै पछि पछि थिएँ नि अन्त सँगै जस्तो।
आम्मा हो पानी धमिलो त।
यहाँबाट चाहिँ यस्तो दामी भ्यू आउँछ क्या है त्रिवेणी। ऱ्याफ्टिङ गर्दै रहेछ हेर।
सो देखिहाल्नु भयो होला तपाईँले त्रिवेणीको अलिकति झलक सिन। सो यहाँ हो पोइन्ट चाहिँ तपाईँको है। केटा छैन रहेछ, अरूभन्दा मार्सीको झन्डा चाहिँ ठुलो छ, अरू चाहिँ केही छैन। सो अब मुभ अन भएको यहाँबाट फेरि टुवर्ड्स अब सिक्किम साइड क्यान्सल भयो है। आज सिलगढीतर्फ लागिन्छ है। आजको राइडर 360 हुने रहेछ। सो राम्रो छ, हल्का फोटोसोटो खिच्यो है। अब मुभ अन हुन आँटेको। So you like the photo होइन, please do follow on my Instagram in my डिस्क्रिप्सनमा link छोडिदिन्छु है। सो त्यहाँ गएर चेकआउट गर्नु होला फोटो। सो जति सक्दो अब मेरो त केटाहरूको त दामी दामी खिचिदिएको छु है मैले। अब त्यस्तो छैन नि त यहाँ खिच्ने, तर पनि सिकाउँदै सिकाउँदै खिचेको छु। अरे के गर्नु खोजेको गाडी। सो फाइनली अब चाहिँ ब्रिज आइपुग्न आँट्यो। Here we go, bridge आइपुग्यो अब चाहिँ फाइनली है। सो यहाँबाट तपाईँको त्रिवेणी जाने बाटो चाहिँ, त्रिवेणी चाहिँ यो बाटो जान्छ है डाइरेक्ट। सो हामी चाहिँ यताबाट जानुपर्छ सिलगढी, टुवर्ड्स सिलगढी। त्रिवेणी चाहिँ त्यो अघि मैले देखाएको बाटोबाट है। सो यो चाहिँ काठको छ है, टायर चाहिँ पुरा बबाल बब्लिङ गर्छ है, बब्लिङ। सो अहिले चाहिँ हामी टिस्टा बजार आइपुग्यौँ। यस्तो यस्तो मान्छे छ क्या भने नि, के भन्नु अब यस्तो बाउकै रोड जस्तो। तेरि के गर्छौ? अब तपाईँको सिक्किम रोड छ, उयो चाहिँ यहाँबाट छुटिन्छ सिलगढी जाने है। योबाट तपाईँको राइट टर्न उकालो गयो भने चाहिँ तपाईँको कालिम्पोङ सिक्किम जम्मै जानुहुन्छ है। टुवर्ड्स स्ट्रेट चाहिँ तपाईँको सिलगढी हो। अब डाइरेक्ट सिलगढीपट्टि जाउँ होइन। अब यो नि त चले कुदाउ कुदाउ, आज बिस्तारै नै हिँड्नुपर्छ जम्मैपट्टिको रोड नै एकदम। यो रोड त झन् हाइवे हो है, एकदम बौला कुदाउनेहरू हुन्छ प्रायः जस्तो त, बिस्तारै जानुपर्छ है। धमिलो धमिलो रहेछ है, त्यो अलिकति केयरफुल भएर चलाउनुपर्छ यो बाटोमा।
आइपुगेँ डियो, अघि मैले जुन चाहिँ ओभरटेक गरेको थिएँ। लु चाहिँ के खोजेको स्कुटीले है, कुदाउँछ होला नि त बब्बाल नै। भिड त साह्रै गर्नु सक्दैन है, किनभने हामी पनि कति साह्रै कच्चा खेलाडी त होइन होइन। केटाहरूलाई पर्खेर गाडी पनि हिट भयो। ल हाइवे पर्छ है सिलगढीदेखि सिक्किम जानेपट्टि। सो यहाँ चाहिँ एकदम गाडी चाहिँ सिक्किमको बबाल कुदाउँछ, सो केयरफुल भएर कुदाउनुपर्छ है बाटो चाहिँ। सो केटाहरूले पनि उडाउनु थाल्यो अब चाहिँ स्कुटी।
उता जानुपर्छ, त्यही खोला जानुपर्छ। यस्तो यस्तो यतिको लागि यस्तो
यहाँ पर चाहिँ ड्याम रहेछ है, ताले अचानक फेरि झ्याप झ्याप रोक्छ नि त। अन्त त्यही होइन आएको त अघि,
पर एनएसपिसीको चाहिँ दामी छ अझै।
त्यहाँ चाहिँ कहाँको हो त्यो रोड चाहिँ? होइन
देखिनस् देखिनस् यो ड्याम
होइन, यो त कहाँ थियो बनाएको थियो त पहिला त,
निकै भयो होला बनाएको हेर्दा त।
म्याप खोल्ने केटा गुगल म्याप।
साह्रै भएको छैन है यो लाटा हौडेन हान्न।
गुगल होइन।
जो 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 सायद यहाँ पनि ज्यादा भिड भएर होला है, निकै स्पोर्ट होला ठुलो। सो जाम चाहिँ तगडा लागिरहेको रहेछ यहाँ पनि है।
गीत भएको।
अम्पो यहाँ त भिड रहेछ, बबाल रहेछ आज त। Mickey Mouse ऊ प्र्याङ्क हानिदिँदैछ, प्र्याङ्क हान भो के भिड हो अन्त यो हो नि त सहिले भिड त। खोइ हाम्रो दुई भाइ फेरि पुरा आउँदैछ घुम्नु लागि कर्नेसन ब्रिजमा। र त्यही थियो हाम्रो फाइनल डेस्टिनेसन होइन। अब पर गएर खानासाना खाने, त्यहाँदेखि चाहिँ सिधै घरपट्टि नै लाग्ने है, किनभने छिटो जानुपर्छ घर पनि। त कहाँबाट आएको के भन्नु यस्तोलाई? ठिकै छ नि त, तेह्रसम्म ओभरटेक गर न होइन, गोलाइमा त कहाँ गरेको फेरि ओभरटेक भन्ने चिज चाहिँ उसको उनीहरूको पो गाडी हुन्छ, सेफ भइहाल्छ होइन। बाइकर्सहरू त अन्त मोड्छ नि त, ठोक्यो भने स्पोट डेड नै हुन्छ नि त। यो चाहिँ बुझ्दैन क्या, यस्तो चाहिँ टाइपले आयो फेरि बङ्गै रङ साइडबाट आउँछ हो, भरे के भयो भने बाइककै गल्ती भन्छ फेरि, गाडीको त गल्ती देख्ने होइन कहिले, फेरि बाइक स्पिड आएको थियो भन्छ, अरू त के भन्छ। साह्रो केस।
कपाल भएको छ दिन पनि। सो त्यही हो होइन, दामी दामी एकदम दामी भ्यू, दामी चट्टापरामा दामी भ्यू, भ्यू चाहिँ एकदम बबाल है। सो सिलगढीबाट पनि घाम चाहिँ दामी नै लागेछ आज है, एकदम सिन चाहिँ बब्बाल छ बब्बाल। यतै हेर्नुपर्छ होला हौ, यतै खङ्गाउ कार पाउँछ अब। यहीँ रहेछ त अन्त।
कतिजना हामी?
तिन भाइ।
फास्टफुडमा के छ?
देशी खसी,
फ्यान चलाउने यहाँ बसौँ म।
फ्यान चलाइदिनु न यहाँ। यहाँ बस्नु न अन्त यता।
म ब्रोइलर खाने एउटा, तपाईँहरू के खाने?
चिकन खान्छ केटाले हो।
खानासाना खाइसक्यो होइन, र अब चाहिँ हिँड्न आँटेको। र अब चाहिँ सानो सानो क्लिप मात्रै हुन्छ होला उकालो। सो त्यही हो। सो बबाल गरम छ है,
ए खतरा गरम छ।
खतरा खतरा।
सो फाइनली अब चाहिँ मिरिक आइपुग्यो होइन। र अब चाहिँ ब्याट्री पनि सक्यो गोप्रो यो एक्सन क्यामेराको है। सो यहाँदेखि म ब्लग पनि गर्दिनँ। So hope you like the video, please do subscribe my channel Khapung's vlog होइन। र मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला है। र के कमी भयो त्यो पनि भनिदिनु होला। So thank you for watching my video, keep supporting, keep loving. So त्यति भन्दै good bye, safe drive, save life होइन। So good bye.